गाह्रो छ, अप्ठ्यारो छ, तर त्यो गाह्रो र अप्ठ्यारो भित्र परमेश्वरको उपस्थिति हुन्छ।
Yes, amen.
तपाईँलाई अझै प्रभुले शक्तिशाली बनाउनुहुनेछ। यसकारण प्रिय मण्डली सुन्नुहोस् है, वचनमा है। त्यसकारण हेर्नुहोस्, हामी अगुवाहरूको मुख येशूको रगतले, येशूको वचनले ढाकेको हुनुपर्छ। किनभने तपाईँको मुखमा शक्ति छ। आमेन। तपाईँको मुखमा जीवन छ। आमेन। जे बोल्नुहुन्छ त्यो हुनेछ। हालेलुया। यसकारण मेरो प्रियहरू, एउटा ईश्वरीय अगुवा, आत्मिक अगुवा मानिसहरूसँग होइन, परमेश्वरसँग धेरै समय बिताउँछ। हालेलुया। मानिसहरूसँग धेरै बोल्दैन, ऊ परमेश्वरसँग धेरै बोल्छ। हालेलुया। प्रार्थनामा बोल्छ, आराधनामा बोल्छ, वचनमा बोल्छ। हालेलुया। तपाईँको सेवाकाईको सक्सेस तपाईँको बोलीमा छ। हाम्रो खुट्टाहरू उहाँको वचनले, उहाँको अभिषेकले ढाकेको हुनुपर्छ। आमेन। जब यो खुट्टा उहाँको वचनले ढाकिन्छ, यो खुट्टा जब उहाँको अभिषेकले ढाकिन्छ, हामी गलत ठाउँमा जाँदैनौँ, हामी नराम्रो ठाउँमा जाँदैनौँ। किन? उहाँको वचनले, उहाँको रगतले, उहाँको उपस्थितिले खुट्टा ढाकेपछि नि व्यभिचार गर्ने ठाउँमा हामी जान सक्दैनौँ, जुवा तास खेल्ने ठाउँमा हामी जान सक्दैनौँ। अनि हेर्नुहोस् त, त्यसपछि अर्को पखेराले के गर्दै थियो उनीहरू? उड्दै। आमेन। परमप्रभुको बाटो यिनीहरू चिल चाहिँ माथि माथि उड्नेछ। हालेलुया। तिनीहरू दगुरे त पनि थाक्ने छैन। आमेन। हालेलुया। हामी अगुवाहरू जे पाए त्यो बोल्नु हुँदैन, आमाहरू जे पाए त्यही बोल्नु हुँदैन। हाम्रो मुखलाई ढाक्नुपर्छ। आमेन। हाम्रो खुट्टालाई ढाक्नुपर्छ। हालेलुया। जब हामी यो दुईटा कुरा गर्छौँ नि, हामी आत्मामा चिल चाहिँ माथि माथि उड्दै जान्छौँ। आमेन। हामी अभिषेकमा बढ्दै जान्छौँ। हालेलुया। हामी शक्तिमा बढ्दै जान्छौँ। आमेन। हाम्रो मुखबाट निस्केको शब्दले जीवन पाउँदछ। आमेन। हाम्रो मुखबाट निस्केको शब्दले मानिसले आशा पाउँदछ, चङ्गाइ पाउँदछ। आमेन। अनि हामी हिँडेको ठाउँहरूमा नि मानिसहरू परमेश्वरको उपस्थितिले भरिँदछ। फस्नु हुँदैन। हाम्रो छोरीहरूको भविष्य परमेश्वरले निर्धारित गरेको छ। आमेन। हाम्रो छोराहरूको भविष्य परमेश्वरले निर्धारित गरेको छ। आमेन। तपाईँको छोराछोरी परमेश्वरको दृष्टिमा अनमोल छ। लास्टमा धेरै ढुङ्गाको सिरानी बनाएर सुत्नुपर्छ। स्टिल अहिले पनि मेरो जीवनमा चुनौतीहरू छ। अस्ति एउटा म उता एक जग्गा प्रचार गर्ने एउटा नानी आएर, पास्टर अङ्कल तपाईँले कति सङ्घर्ष गर्नुभयो जीवनमा यो सेवाकाई यहाँसम्म आउनुको लागि सोध्यो। मैले छक्कै परेँ, नानी तिमीले किन यस्तो प्रश्न सोध्यौ? होइन, मैले तपाईँको सेवाकाई फरक देखेँ। अनि मैले भने, छोरी जुन दिनदेखि सेवाकाई सुरु गरेर आजको दिनसम्म पनि मेरो जीवनमा चुनौतीहरू छ। मैले ढुङ्गाको सिरानी बनाएर सुतिराखेको छु। गाह्रो छ, अप्ठ्यारो छ, तर त्यो गाह्रो र अप्ठ्यारो भित्र परमेश्वरको उपस्थिति हुन्छ।
Yes, amen.
तपाईँलाई अझै प्रभुले शक्तिशाली बनाउनुहुनेछ। यसकारण प्रिय मण्डली सुन्नुहोस् है, वचनमा है, केमा? वचन हुन्छ। यो फेन चलाउनु त तपाईँलाई गरौँ भयो। अनि ल सबै फेन चलाउनु। हामी अब कति बजे बाबु, कति बजे? ल
5 मिनट।
ल हामी 3:30सम्म जाउँ ल। आमेन। यो चाहिँ नचलाउनु, मेरो लागि चाहिँ नचलाउनु। सबैले यहाँ छातीमा हात राख्नुहोस्। सबैले भन्नुहोस्, मेरो सेवकाई धार्मिक विधि विधान पुरा गर्नु मात्र होइन, मेरो सेवकाई अभिषेकमा हो। मेरो सेवकाई वचनको जगमाथि उभिएर गर्ने सेवकाई हो। मेरो सेवकाईमा कहिलेकाहीँ ढुङ्गाको सिरानी बनाएर म सुतेको छु, मेरो रातहरू बिताएको छु, तर त्यही अवस्थाहरू मेरो लागि शक्तिका कुराहरू, सामर्थका कुराहरू प्रकट भएको छ। आमेन, आमेन।
अब हामी बिहानको वचनमा जाने एकछिन। यशैया 6को ओह्रालोदेखि अलिक पढिदिनु त एकजना छिट्टो। हालेलुया, हालेलुया। एकछिन यशैया 6को एकजना छिटो पढिदिनु। ओ शाखा थाया रेसे खेतेके रेसे खेतेके। यशैया 6को अघिदेखि जहाँबाट पढ्नुभयो त्यहाँबाट ओह्रालो पढिदिनु एकजनाले। रस खाथाया रेसे खेते।
राजा उजिया मरेको वर्षमा
राजा उजिया मरेको वर्षमा
मैले प्रभुलाई एउटा अग्लो
मैले प्रभुलाई एउटा अल्गो
र उच्च सिंहासनमाथि
उच्च सिंहासनमाथि बसिरहनु भएको देखेँ।
बसिरहनु भएको देखेँ। अनि उहाँको वस्त्रको फेरले
उहाँले उहाँको वस्त्रको फेरले मन्दिर भरिएको थियो।
मन्दिर भरिएको थियो। त्यस सिंहासनको मासतिर
त्यो सिंहासनको मासतिर सरापहरू उभिएका थिए।
सराफहरू उभिएका थिए। हरेकका छवटा पखेटाहरू,
हरेकका छवटा पखेटा थिए,
दुईवटाले तिनले
दुईवटाले तिनीहरूले
आफ्नो अनुहार ढाकेका थिए।
त्यहाँ अनुहार लेखेको रहेछ, यहाँ चाहिँ आफ्नो मुख ढाकेका थिए। आमेन। बस्नु, अब हेर्नुहोस्, यता सुन्नुहोस्। यसैले परमेश्वरको दर्शनलाई देखे। त्यसपछि त्यहाँ सिंहासनमा को देखेको छ? सराफहरू देखेको छ। सुन्नुहोस् है। अनि ती तिनवटा सराफहरूको चाहिँ नि कतिवटा पखेटा थिएछ? सबैले भन्नुहोस्, कतिवटा पखेटा? छवटा पखेटा। अनि त्यो तिनवटा सराफहरूको छवटा पखेटामध्ये दुईवटा पखेटाले चाहिँ उनीहरूको के छोपेको थिए? के छोपेको थिए? सबैले मुख छोप्नु त दुई हातले। के छोपेको थिए? हेर्नुहोस् है, हेर्नुहोस् मलाई, मुख छोपेका थिए। त्यसकारण हामी अगुवाहरूले मुख छोप्नुपर्छ। जे पाए त्यो बोल्नु हुँदैन। सेवकाईमा हुने छोरीहरू, मण्डलीका आमाहरू, यो मुखलाई छोप्नुपर्छ। बाइबलले भन्छ तिमीहरूको मुखबाट कुवाक्य ननिस्कोस्। हाम्रो मुखमा जीवन र मृत्युको शक्ति छ। त्यो करूबले आफ्नो मुख के गरेको थियो? छोपेको थियो। आमेन। यसकारण प्रियहरू, यता हेर्नुहोस्, पृथ्वीमा तिमीहरूको बोली के होस्? थोरै होस्। हामी अगुवाहरू थोरै बोल्नुपर्छ। आमेन। जेसुकै कुरा बोल्नु हुँदैन। परमेश्वरको उपस्थितिमा ती सराफहरूले आफ्नो मुख छोपेको थियो, उनीहरू बोल्नु सकेन। प्रभुले अगुवाई गरेको त हो नि, होइन है? प्रभुको अगुवाईमा कहिले पनि मान्छेले खराब कुरो बोल्दैन। प्रभुको अगुवाईमा बाइबलले के भन्छ? समय सुहाउँदो के गर्नुपर्छ? बोल्नुपर्छ। त्यस कारण हेर्नुहोस्, हामी अगुवाहरूको मुख येशूको रगतले, येशूको वचनले ढाकेको हुनुपर्छ। किनभने तपाईँको मुखमा शक्ति छ। आमेन। तपाईँको मुखमा जीवन छ। आमेन। जे बोल्नुहुन्छ त्यो हुनेछ। हालेलुया, आमेन। त्यसकारण हामी अगुवाले, हामी आत्मिक अगुवाहरू, सांसारिक अगुवाले त भोट आउनुभन्दा अघि के के भन्छ भन्छ भन्दैन? यो पुल बनाइदिन्छु, होइन, यो बाटो बनाइदिन्छु भन्छ कि भन्दैन? अनि भोट जितिसकेपछि आउँछ, बोलेको बिर्स्यो अनि पत्याउँछ।
आउँदैन, आउँदैन।
हामी त्यस्तो अगुवाहरू होइनौँ।
यस,
हामी चाहिँ आत्मिक अगुवाहरू। आमेन। हामी चाहिँ ईश्वरीय अगुवाहरू। हालेलुया। हामीले जे बोल्छौँ त्यो पुरा हुन्छ। आमेन। हामीले जे गर्छौँ त्यो पुरा हुन्छ। हालेलुया। त्यसकारण मेरो प्रियहरू, पहिलो सराफहरूले के ढाकेको थियो? मुखलाई। केलाई? हेर्नुहोस् है, हामी अगुवाहरू धेरै बोल्ने होइन मान्छेसँग, हामी अगुवाहरू परमेश्वरसँग धेरै बोल्ने हुनुपर्छ। आमेन।
आमेन,
तर दुःख लाग्दो के छ, हामी दिनभरि मान्छेसँग बोल्छौँ, डुल्छौँ, घुम्छौँ, बेलुका घरमा आएपछि परमेश्वरसँग आधी घन्टा पनि बोल्दैनौँ। लुक। किन भन्नु त? दिनभरि मान्छेसँग बोलेर तपाईँ थाक्नु भएको छ नि त। अनि बेलुका के भने, प्रभु के के बोल्यो होला, अब कस्तो के के बोल्यो होला, आफूले बोलेको थाहा छैन, के के बोला, के के बोले होला बोल्यो हौ। त्यो त जोगिएको पो त जोगिएको। प्रभु आज मैले दिनभरि तपाईँको दृष्टिमा बोल्ने कुरा नबोल्ने कुरा बोले, मलाई क्षमा गर्नु होला होइन है। यसकारण मेरो प्रियहरू, एउटा ईश्वरीय अगुवा, आत्मिक अगुवा मानिसहरूसँग होइन, परमेश्वरसँग धेरै समय बिताउँछ। हालेलुया। मानिसहरूसँग धेरै बोल्दैन, ऊ परमेश्वरसँग धेरै बोल्छ। हालेलुया। प्रार्थनामा बोल्छ, आराधनामा बोल्छ, वचनमा बोल्छ। हालेलुया। त्यसकारण सराफले के ढाकेको थियो? पहिलोचोटि मुख ढाकेको थियो। हाम्रो मुखहरू ढाकिनुपर्छ है। हामीले धेरै बोल्नु हुँदैन संसारमा। हामीले धेरै बोल्नुपर्ने र धेरै समय बिताउनु पर्ने चाहिँ परमेश्वरको उपस्थितिमा। आमेन। ताली बजाउनुहोस्। हालेलुया। ल, धेरै बोल्नेले के गर्छ? पाप गर्छ भनेछ। मेरो एउटा भाइको बुहारी थियो, लाटी न लाटी, 10 रुपियाँ पनि नचिन्ने, कति पनि नचिन्ने, 10 रुपियाँ पनि नचिन्ने, अब कति लाठी। उसको बुढा चाहिँ अति बाठो, आमामामामामा यति बाठो। अनि उसको बुढाले के भन्थ्यो, मेरो श्रीमती नबोलेर नै ऊ बाठी छ भन्थ्यो। आमेन। नबोल्दा पनि मान्छे बाठी पो हुन्छ त। तपाईँ चुपचाप बस्नु त, यो नाना कति ज्ञानी रहेछ। तपाईँ चुपचाप बस्नु त, यो दाइ कति ज्ञानी रहेछ। मान्छेले भन्दैन, धेरै बोल्नु, आमा यो कति बोलेको, बाठो बाठी। तपाईँ चुपचाप बस्नुहोस् त। बाइबलले भन्छ चुपचाप बस्ने मान्छे मूर्ख पनि के हुन्छ, ज्ञानी देख्छ भनेको छ। तपाईँको सेवाकाईको सक्सेस तपाईँको बोलीमा छ।
Yes, yes.
खोइ त आमेन भनेको। तपाईँको परिवार आमाहरू तपाईँको बोलीमा सफल छ। त्यसकारण के गरेको छ एउटा सराफले? अर्को पढ्नु त त्यसपछि ओह्रालो।
दुईवटाले आफ्ना
दुईवटाले आफ्ना खुट्टा ढाकेका थिए। हालेलुया। पहिलोले के ढाकेको थियो? दोस्रोले? यता आउनु त भाइ, यहाँ आउनु त, यहाँ बस्नु, म उठ्नु उठ्नु, माथि माथि माथि, तल हात ल्याउनु त, यो खुट्टाले हो यसरी ढाकेको थियो। केले? अब यो मान्छे अगाडि देख्छ, हिँड्नु सक्छ? हाम्रो खुट्टाहरू उहाँको वचनले, उहाँको अभिषेकले
Yes, yes.
ढाकेको हुनुपर्छ। आमेन। जब यो खुट्टा उहाँको वचनले ढाकिन्छ, यो खुट्टा जब उहाँको अभिषेकले ढाकिन्छ, हामी गलत ठाउँमा जाँदैनौँ,
गलत ठाउँमा जाँदैन,
हामी नराम्रो ठाउँमा जाँदैनौँ। किन? उहाँको वचनले, उहाँको रगतले, उहाँको उपस्थितिले खुट्टा ढाकेपछि नि व्यभिचार गर्ने ठाउँमा हामी जान सक्दैनौँ, जुवा तास खेल्ने ठाउँमा हामी जान सक्दैनौँ,
सक्दैनौ। रिकोरी भाषा हो भाषा
जहाँ रक्सीको भट्टीमा हामी जान सक्दैनौँ, जुवा तास खेल्ने ठाउँमा हामी जाँदैनौँ, जहाँनिर अर्काको कुरा काट्छ, अर्काको निन्दा गर्छ, त्यो ठाउँमा हामी जान सक्दैनौँ।
सक्दैनौ, जाँदैनौ।
किनभने तपाईँको खुट्टालाई प्रभुको वचनले ढाकेको छ। तपाईँको विरुद्धमा पाप नगरौँ भनेर तपाईँको वचन मैले मेरो हृदयमा राखेको छु। जब तपाईँले आफ्नो हृदयमा परमेश्वरको वचन राख्नुहुन्छ, तपाईँको खुट्टालाई तपाईँलाई सही ठाउँमा डोर्याउनेछ। आमेन। आज हेर्नुहोस् त, हामी सेवकहरू, हामी प्रभुको दासहरू भन्छौँ। ओ कतिजना गलत ठाउँमा पाइलाहरू सारिराखेको छ, कति हामी अगुवाहरू नजाने ठाउँमा पुगेका छौँ।
अनि हाम्रो सेवकाईहरू आगोमा छैन है, अभिषेकमा छैन, शरीरको सेवकाई गरिरहेको छ। त्यसकारण हेर्नुहोस् त, गर्नु त भाइ, के गरेको थियो? खुट्टा के गरेको थियो?
ढाकेको थियो, ढाकेको थियो।
के गरेको थियो? हाम्रो खुट्टाहरू ढाकेको हुनु पर्यो। तपाईँलाई जहाँ जानु मन लाग्यो त्यहाँ तपाईँ जानु सक्नुहुन्न। तपाईँलाई जे गर्नु मन लाग्यो तपाईँले त्यो गर्नु सक्नुहुन्न। तपाईँलाई जे हेर्नु मन लाग्यो तपाईँले हेर्नु सक्नुहुन्न, किनभने तपाईँलाई उहाँको वचनले ढाकेको छ, तपाईँलाई उहाँको रगतले ढाकेको छ।
Yes,
आमेन। हामी अरू जस्तो हाम्रो सिमाना खुल्ला छैन, हाम्रो सिमाना उहाँको वचनले, उहाँको रगतले ढाकेको छ। आमेन। हामी जहाँसुकै जान सक्दैनौँ। हालेलुया। हो, परमेश्वरको वचनले कहाँ भन्छ? हो, कहाँ जा भन्छ? शोकको घरमा जा भन्छ। आमेन। मन कहाँ जा भन्छ? सुसमाचार सुनाउनु जा भन्छ। आमेन। आत्माहरू बचाउनु जा, रोगीहरू निको पार, दुष्ट आत्माहरू धपाऊ। हालेलुया। कोरियालाई शुद्ध गर। हालेलुया। हाम्रो खुट्टाहरू त्यो ठाउँमा अग्रसर हुनुपर्छ। आमेन। तपाईँको खुट्टाहरू कति शक्तिशाली हुन्छ। एउटाले मुख ढाकेको थियो, एउटाले खुट्टा ढाकेको थियो। प्रियहरू, म घर जान्छु कहिलेकाहीँ, 15-20 दिन बस्छु, साथीहरू सोध्छ कहिले आइसौ भन्छ। एक हप्ता भयो, आमा तँ त घरबाट निस्किँदैनस् त। तिनीहरूसँग किन निस्किनु म? तिनीहरूसँग मेरो बोली मिल्दैन। मिल्छ त?
मिल्दैन।
हिँडाइ मिल्दैन। अनि यसो हेर्छ, तँ कसरी यस्तो भएछौ भन्छ। किन भन्छ? तँ त यस्तो थिएनस् त हौ भन्छ। अनि म भन्छु, तँ म जस्तो हुन चाहन्छस्? मैले विश्वास गरेको प्रभुलाई विश्वास गर। आमेन। तँ मभन्दा सुन्दर हुनेछस्। मसँग पढेको साथीहरू, कसैको दाँत झरेको, कसैको बुढी मरेको, कसैको जिउभरि चोटै चोटाउनु, लडेर रक्सी खाएर। किन उनीहरू हिँड्ने बाटोमा म हिँडिनँ? मेरो खुट्टालाई मैले उहाँको वचनले ढाकेँ, मेरो खुट्टालाई उहाँको अभिषेकले ढाकेँ। आमेन। त्यसकारण मेरो प्रियहरू, मण्डली, हामी अगुवाहरू, हामी जहाँसुकै जानु सक्दैनौँ। हाम्रो खुट्टाहरूलाई कन्ट्रोल गर्नुपर्छ।
खुट्टाहरूलाई।
आमेन। हाम्रो पाइलाहरूलाई उहाँको वचनले, उहाँको रगतले ढाक्नुपर्छ।
यस।
आमेन। बस्नु छोरा, त्यसपछि पढ्नु छोरी।
र दुईवटाले तिनीहरू उड्दै थिए।
वाह, सबैले भन्नु वाह भन्नुहोस् ल। आमेन। जब उनीहरूले एउटाले आफ्नो मुख ढाकेको थिए, अर्कोले आफ्नो खुट्टा ढाकेको थिए, दुईटा पखेटाले, अनि तिनीहरू उड्दै थिए। हालेलुया। म एउटा प्रश्न सोध्छु, तपाईँ को अभिषेकमा उठ्न चाहनुहुन्छ? को सेवकाईमा उठ्न चाहनुहुन्छ? हालेलुया। हात उठाउनुहोस्। आमेन। म तपाईँलाई भन्छु, तपाईँको मुखको बोली थोरै होस्। आमेन। खराब कुराहरू बोल्नदेखि तपाईँले आफ्नो मुखलाई ढाक्नुहोस्। असल कुराहरू देख्नको लागि तपाईँले आफ्नो मुखलाई कम बोल्ने बनाउनुहोस्। आमेन। अनि तपाईँको खुट्टालाई गलत ठाउँतिर नलानुहोस्। जब तपाईँले यो काम गर्नुहुन्छ नि, परमेश्वरको आत्माले तपाईँ भरिनुहुन्छ, तपाईँ अभिषेकले भरिनुहुन्छ। आमेन। तपाईँ चिलभन्दा पनि माथि माथि उड्नुहुनेछ। हालेलुया। तपाईँ हरिणभन्दा पनि चाँडो दौडिनुहुनेछ। हालेलुया। तपाईँले आमाहरू ल मुखलाई के गर्नुपर्ने रहेछ? खुट्टालाई ढाक्नुपर्छ। अनि हेर्नुहोस् त, त्यसपछि अर्को पखेटाले के गर्दै थियो उनीहरू? उड्दै थियो। आमेन। परमप्रभुको बाटे उनीहरू चिल चाहिँ माथि माथि उड्नेछ। हालेलुया। तिनीहरू दगुरे त पनि थाक्ने छैन। आमेन। हालेलुया। यो हो हाम्रो सेवकाई। बिहा नगरेको छोराहरू सेवकाईमा हुनुहुन्छ भने छोरीहरूदेखि अलग हुनु, परमेश्वरले जोडी जुटाउनुहुन्छ। छोरीहरू सेवकाईमा हुनुहुन्छ, अहिले छोराहरूबाट अलग हुनु। मैले विवाहको लागि प्रार्थना 10 वर्ष गरेँ। कति वर्ष गरेँ? कति वर्ष? केस छेत्तै फुलेको बुवा आमा 4 घन्टा मात्रै सुत्यो, अरू सबै उनीहरूले प्रार्थनामा जीवन बिताउँथ्यो। उसको छोरा बुहारी सबै सबै सेवाकाईमा छ, इलाम माथि रक्सीदेखि अलिक तल, त्यो गाउँको मलाई नाम बिर्स्यो, पुवा मजुवा मुख्य सुनारहरू। अनि एक दिन त्यो बुवाले भन्नुभयो मलाई, नाति मैले तिम्रो लागि बुहारी हेरिदिएको छु। त्यस्तो बुढो मान्छे छ, केस फुलेको छ सेतै, प्रार्थना गर्छ त्यस्तो, अनि मैले त्यस्तो कुरा नसुन्नु। मैले बाजे हुन्छ बाजे, म तपाईँले हेरिदिएको केटी हेर्छु, म जान्छु तपाईँ। अनि उहाँले मलाई लग्यो नेपालटार, ए नेपालटार रे बाखोर। स्वाट्टै त्यो केटी अहिले मैले विवाह गरेको पास्टरनी आमाको घरमा लगेको त मलाई के भन्ने थाहा छ, टाढेबाट अङ्कल जयमशिह। अब मैले बिहा गर्ने केटीले मलाई अङ्कल भन्दैछ, अब मैले कसरी उसलाई I love you भन्नु। अनि खाजा दिएँ है, चिउरा भुटेको, चिउरामा चिनी हालेर अन्डा फ्राई गरेको। मलाई पनि त्यो खानेकुरामा चिनी हालेको ट्याक्कै मन नपर्ने त्यस्तो खाजा दियो। उसले चाहिँ मलाई एकदम मिठो खाजा दिएको रहेछ, तर मलाई चाहिँ एकदमै नमिठो भयो। तर पनि अब मैले त मिठो गरेर खानु पर्यो, खाएँ। अनि मलाई बाजेले देखाएर हामी फर्क्यौँ। अनि घरमा आएर नि मैले घुँडा टेकेँ। एक दिन प्रार्थना गरेँ उत्तर छैन, दुई दिन प्रार्थना गरेँ उत्तर छैन, तिन दिन प्रार्थना गरेँ उत्तर छैन, चार दिन प्रार्थना गरेँ उत्तर छैन। ए होइन के हो मेरो करम, मलाई प्रभुले दिएको होइन होला जस्तो हुन थाल्यो, शङ्का हुन थाल्यो। फेरि प्रार्थना गरेँ, केही उत्तर छैन, होइन होला, उसले मलाई अङ्कल भन्छ, अब होइन होला जस्तो भयो के। 6 दिन प्रार्थना गरेँ, केही पनि उत्तर छैन। सातौँ दिनमा चाहिँ नि फेरि उसको घरतिर फर्केर प्रार्थना गरेँ अनि सुतेँ। सातौँ दिनको राति 12-1 बजीतिर नि मलाई प्रभुले एउटा दर्शन दिनुभयो। किचनमा आएर पो घर बढाउँदैछ, आमेन, सपनामै। अनि म पनि छेउमा गएर उसलाई यसो सब सकाउनु पऱ्यो भने त झसङ्गै हुन्छ, विपना पो छ, ए यो त सपना पो रहेछ, कस्तो हुन्छ है सपनामा आफूले मन पराएको मान्छे देख्दाखेरि विपना भन्दा होइन। फेरि सुतेर फेरि एकछिनमा त्यही दर्शन देखेँ, उसले त किचनमा भाँडाकुँडा पो हुँदैछ, म सघाउनु गएँ, फेरि झसङ्गै हुन्छ। त्यसपछि सुतेँ। अनि बिहान भयो, प्रभु धन्यवाद, तपाईँले मलाई दर्शन दिनुभयो। अब उसले मलाई अङ्कल भनोस् कि सङ्कल भनोस् कि जेसुकै भनोस्, म जान्छु। हालेलुया। गएँ, आमा लगे, त्यही बाजे बोजू लगे, मण्डलीको एल्डर बाउ लगे। हेर्नुहोस् है, गएँ। 10 बजे मग्नी हुनुपर्ने, बेलुका 4 बजी गऱ्यो। घरको आमा बाउ कोही पनि क्रिस्चियन छैन। गयौँ, दिनु मन नगरिकन छोरी दियो। आयो पास्टरनी आमा, प्रभुलाई धन्यवाद होस्, उनीहरूले हामीलाई मन पराएको थिएन, किन म गरिब एउटा प्रभुको सेवक। थाहा छ, त्यो दिदी र दाजुको सम्बन्ध विच्छेद भयो, उनीहरूको विवाहै टुटेर गयो। तर हाम्रो विवाह चाहिँ अझै बलियो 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 हुँदै जाँदैछ। हामीले प्रार्थनाको जीवन जिउनुपर्छ, प्रभुसँग सोध्नुपर्छ। आमेन। अहिले 19 वर्ष भयो हाम्रो, 20 वर्ष भयो हाम्रो वैवाहिक जीवन बाँधिएको। मैले प्रभुलाई भनेको थिएँ, प्रभु कम बोल्ने श्रीमती दिनुहोस् है, कम बोल्ने श्रीमती दिनुहोस् भनेर प्रार्थना गरेको। किन पास्टर धेरै बोल्नुपर्छ नि त, होइन त? हो कि होइन भन्नुहोस् त? अनि म पनि याङ याङ बोल्ने, श्रीमती पनि याङ याङ बोल्ने छैन, हाम्रो कुरा कसैले सुन्छ? ए पास्टर घरमा नजाऊ, पास्टर पनि याङ याङ गर्छ, श्रीमती याङ याङ गर्छ, नजाऊ भन्दैन विश्वासीले। कम बोल्ने के दिनुहोस्? श्रीमती दिनुहोस्।
कोही बेला मिटिङमा चर्चमा कस्तो कस्तो समस्याहरू आउँछ नि, आफू बोल्दा बोल्दा सक्दैन, अनि उसलाई छेउमा राखेको छु, चिमर्छु, बोल न तिमी बोल, के के भन्दा पनि ऊ बोल्दैन हौ, सुनिरहन्छ। मलाई चाहिँ यहाँ चिलाइसकेको छ, बोल्नु बोल्नु ऊ बोल्दैन। अनि मैले यसो चाल्न पाइकन यसरी चिमर्छु, उसले बुझ्छ अब मलाई बोल भनेको उसले। अनि ऊ चट्टै बोल्छ कि टुप्पा चट्टै काटिदिन्छ, फेरि चट्टै काटि बिचको कुरा गर्छ। आमै कम बोल्ने श्रीमती मागेको थिएँ, त्यस्तै श्रीमती प्रभुले दिनुभयो।
Yes.
अनि पास्टर आमाले भन्नुभयो दुईवटा छोरी भए पुग्छ, मान्छेले के भन्छ, के भन्छ हौ न, के भन्छ मान्छेले, मेरो चाहिँ तिनवटा सन्तान बनाउने इच्छा, उसको चाहिँ दुईवटा मात्रै रहेछ। के भन्छ मान्छेले, के भन्छ हौ मान्छेले, केही भन्दैन। कति थुप्रै छोराछोरी पाएको हुन्छ, तिनवटा त पाएको नि होइन। अनि तेस्रो सन्तान आयो गर्भमा। अनि मैले सिग्नेचर गरेँ डक्टरकोमा, अब छोरा भए पनि छोरी पनि हामीलाई केही छैन, अब एकैचोटि के गरिदिनुहोस्, के भन्छ त्यसलाई, एकैचोटि छोराछोरी नजन्मिने, हजुर बन्द गरिदिनुहोस् भने। डक्टरले पनि मेरो मुखमा हेऱ्यो, तपाईँले के छोराछोरी भनेर चेक गराउनु भएको, केही गरेको छुइनँ, मलाई तिनवटा सन्तान भए पुग्छ भन्थे। अनि सिग्नेचर गरेँ। अनि यति हस्पिटल छ बाफल छेउमा, अनि आज अपरेसन भन्यो। म बिहान गएर माथि हस्पिटलको कौसी माथि बसेँ, प्रार्थना गर्दै बसेको छु। अपरेसन थिएटरमा लग्यो। एउटा राई बुढो थियो 5 थरको, त्यो बुढोको चाहिँ फेरि 5जना छोरै छोरा जन्मेको। अनि त्यो बुढो चाहिँ अपरेसन थिएटरमा यसरी बसेको रहेछ, यसरी सुनेर। अनि त्यो भित्र नानीहरूको थाहा हुन्छ नि। अनि दुःखदै दुःखदैमा ल पास्टर भाउ बधाई छ बधाई छ भन्छ। के को बधाई? तपाईँको छोरा भयो भन्छ। अनि देखेर आएको, कहाँ देखेर आएको? रुको सुनेर आएको भन्छ। अब त्यो रुको सुनेको उहाँकोमा विश्वास गर्नु त किन अङ्कल भयो, अङ्कल किन अङ्कल भयो त, छोराहरूको रुवाई ठुलो हुन्छ, छोरीहरूको अलिक सानो हुन्छ भन्छ बुढोले त। किन त्यो बाबु ठुलो स्वरले रुयो, ठुलो स्वरले रुयो, त्यो छोरा हो भनेर बुढोले भन्छ त। त्यो बुढोले चाहिँ केमा छुट्याएको छ? रुवाईमा। के छोराहरू जन्मिँदा ठुलो स्वरले रुन्छ अरे नि त, त्यो थाहा भएको रहेछ। अनि अब त्यो बुढोको कुरा त कहाँ विश्वास गर्नु, यसरी नै बसिरहेको छु भर्याङमा, हो कि होइन? अब अनि बहिनीलाई पठाएँ, जानु त बहिनी हेरेर, त्यो बहिनी हेरेर आयो। अनि हेरेर आउँदा चाहिँ प्रभुलाई धन्यवाद होस्, प्रभुले छोरा दिनुभएछ। आमेन। अनि 8 दिन अर्पण गर्नुपर्ने, अर्पण गरेको दिन त यत्रो नैटोमा यत्रो पानी फोका निस्क्यो, बाल नानी अर्पण गरेर फेरि त्यही हस्पिटलमा ल्यायौँ। अनि डक्टरले के भन्यो, नानीको ढाँडबाट पानी निकाल्नुपर्छ भने। अब त्यो 8 दिन पुगेको नानीको ढाँडबाट पानी निकाल्दा कस्तो होला? त्यसपछि म हस्पिटलको कुनामा गएर यस्तो मैले प्रार्थना गरेँ, त्यो नानी हस्पिटल थर्किने गरी रुयो। अनि मैले नानी प्रार्थना, प्रभु आज यो छोरा एनोन यति साह्रो रुयो, यति साह्रो हस्पिटल थर्किने गरिकन रुयो, प्रभु यसलाई कुनै दुःखले, कुनै कष्टले, कुनै चोटले यसलाई जीवनमा कहिले नदुखाओस्, यो कहिले रुनु नपरोस् भनेर मैले त्यस्तो प्रार्थना गरेँ। अनि आज मलाई यस्तो लाग्छ, मैले किन यस्तो प्रार्थना गरेछु जस्तो लाग्छ। कोही बेला उसको आमाले छोरालाई बदमास हुँदा ड्याम लाउँछ नि, आयाम भन्दैन, आथम भन्दैन, आँसु पनि झार्दैन हौ। हिजो अस्ति मैले पनि एक आमा थिएन घरमा, पाइप हुन्छ, पाइप कस्तो हुन्छ कडा पानीको पाइपले दुई तिन चोर्कन हाले, आँसु पनि झार्दैन, आथा पनि छैन। हे प्रभु यो त तपाईँको सेवक पो त हो, यत्रो गर्दा त अलिक आँसु झार्नुपर्ने हो त, कस्तो प्रार्थना गरेछु प्रभु, यसलाई आँसुमा प्रार्थना गर्ने बनाउनुपर्छ, यसलाई आँसुमा सेवाकाई गर्ने बनाउनुपर्छ भनेर फेरि अहिले त्यस्तो म प्रार्थना गर्दैछु। मैले भन्नु खोजेको के हो, हाम्रो प्रार्थनामा मुखमा के छ? हामी अगुवाहरू जे पाए त्यो बोल्नु हुँदैन, आमाहरू जे पाए त्यही बोल्नु हुँदैन। हाम्रो मुखलाई ढाक्नुपर्छ। आमेन। हाम्रो खुट्टालाई ढाक्नुपर्छ। हालेलुया। जब हामी यो दुईटा कुरा गर्छौँ नि, हामी आत्मामा चिल चाहिँ माथि माथि उठ्दै जान्छौँ। आमेन। हामी अभिषेकमा बढ्दै जान्छौँ। हालेलुया। हामी शक्तिमा बढ्दै जान्छौँ। आमेन। हाम्रो मुखबाट निस्केको शब्दले जीवन पाउँदछ। आमेन। हाम्रो मुखबाट निस्केको शब्दले मानिसले आशा पाउँदछ, चङ्गाइ पाउँदछ। आमेन। अनि हामी हिँडेको ठाउँहरूमा नि मानिसहरू परमेश्वरको उपस्थितिले भरिन्दछ। मानिसले कहिले नसुनेका कुराहरू सुन्नेछ। आमेन। कहिले नगरेको अनुभवहरू गर्नेछ। आमेन। जब तपाईँ यो कुराहरूमा जोगिनुहुन्छ, तपाईँलाई परमेश्वरले सबैभन्दा माथि उठाउनुहुनेछ, आत्मामा उभाउनुहुनेछ। आमेन। लास्टमा सुन्नुहोस् त, लास्ट छोरी बाइबल छिट्टो निकाल्नु, लुका 3:21, लुकाको पुस्तक 3:21 पढ्नु छोरी।
जब सबै मानिसहरूले बप्तिस्मा लिए
जब सबै मानिसहरूले, यता हेर्नुहोस् न, सबैले बाइबल एकछिन राख्नुहोस् सबै, अब लास्ट म यहाँबाट सकेँ। जब सबै मानिसहरूले बप्तिस्मा लिए अनि यीशुले बप्तिस्मा लिए।
अनि येशूले पनि बप्तिस्मा
यता आउनुहोस्, यता आउनुहोस्, सुन्नुहोस्। अब तपाईँलाई म केही कुराहरू बताउँछु। यहाँ यीशु छ, यहाँ अरू सबै मानिसहरू छ, अनि सबै मानिसहरूले कोबाट बप्तिस्मा लिँदैछ? यूहन्नाद्वारा बप्तिस्मा लिँदैछ, हो कि होइन? यता हेर्नुहोस् है, सबै मानिसहरू मध्ये बप्तिस्मा लिनेमा को पनि थिए? यीशु पनि थिए। पढ्नु त छोरी।
लिएर प्रार्थना गरिरहनु भएको थियो।
अब हेर्नुहोस् है, सबैले बप्तिस्मा लिए, सबै आफ्नो घर फर्के, आफ्नो ठाउँमा फर्के। तर फरक हेर्नुहोस् त, यीशुले बप्तिस्मा लिएपछि यीशु कहाँ जानुभयो? सबैले भन्नु, यीशु कहाँ जानुभयो? भन्नुहोस् न, कहाँ जानुभयो? बस्नु त। सबैले बप्तिस्मा लिए, सबै घर फर्के, तर यीशु मात्रै के गरिरहनु भएको थियो? प्रार्थना गरिरहनु। हेर्नुहोस् त, प्रार्थना गरिराखेका थिए। पढ्नु छोरी।
तब स्वर्ग उघ्रियो
वाह, एकछिन एकछिन एकछिन, कसको लागि स्वर्ग उक्रियो?
र पवित्र
प्रार्थना गर्नेको लागि।
प्रार्थना गर्नेको लागि।
सबैले बप्तिस्मा लिएको थियो, ती सबै घर गए, कोही कफी खानु गए, कोही चाँडो चटपटे खानु गए, कोही साथीभाइसँग गफ गर्नु गए, तर यीशु मात्रै के गरिराखेको थियो? सबैको लागि स्वर्ग खोलिएन। कसको लागि स्वर्ग खोलिए? हालेलुया, आमेन। ताली बजाएर परमेश्वरलाई महिमा दिनुहोस्। यस सेवकाई यो हो, सेवकाई यो, आमेन। सेवकाई यो, हालेलुया। कसको लागि स्वर्ग उक्रिए? प्रार्थना गर्नेको लागि, आमेन। स्वर्ग उक्रिनुमा स्वर्गको शक्तिहरू, स्वर्गको सामर्थ्यहरू तपाईँको सेवकाईमा प्रकट हुनु, आमेन। कहिले नदेखेको कुरा देखिनु, कहिले नभएको कुराहरू हुनु, आमेन। के द्वारा? प्रार्थनाद्वारा, हालेलुया। यसकारण प्रिय मण्डली, म तपाईँलाई अघि मैले पनि भनेको छु, हामी अगुवाहरू मान्छेसँग धेरै बोल्ने होइन, मान्छेसँग थोरै बोल्ने र परमेश्वरसँग धेरै समय बिताउने, आमेन। सबैले बप्तिस्मा लिए, तर यीशु ख्रीष्टले पनि उनीहरूसँग बप्तिस्मा लिए। अनि यीशु ख्रीष्टले प्रार्थना गर्नुभयो भनेको छ। अनि कसको लागि स्वर्ग उक्रिए?
प्रार्थना गर्ने।
अन्त बुझ्नु भएको रहेछ त। कसको लागि स्वर्ग उक्रिए? कसको लागि? अन्त संसारको सबैभन्दा ठुलो चर्चको पास्टर पाउल चोकले के भनेको छ? हामी कोरियनहरूले प्रार्थना गऱ्यौँ अनि परमेश्वरले हाम्रो लागि स्वर्ग खोल्नुभयो। हाँ, केले स्वर्ग उक्रिएछ? पढ्नु छोरी।
र पवित्र आत्मा शारीरिक रूपमा ढुकुर जस्तो उहाँमाथि ओर्लिनुभयो।
र पवित्र आत्मा शारीरिक रूपमा ढुकुर जस्तो उहाँमाथि ओर्लिनु भयो, आमेन। स्वर्ग उक्रियो केले? प्रार्थनाले, आमेन। अब हेर्नुहोस् त, त्यो प्रार्थनाले के ल्यायो? परमेश्वरको उपस्थितिलाई, अभिषेकलाई यीशुमाथि ल्यायो, हालेलुया। जब हामी प्रार्थना गर्छौँ, जब हामी उपवास बस्छौँ, त्यो प्रार्थनाले, त्यो शक्तिले चाहिँ हामी अझ परमेश्वरको अभिषेकलाई ल्याउँदछ, परमेश्वरको उपस्थितिलाई ल्याउँदछ, हालेलुया।
अनि यूहन्ना मत्ती के अरे फेरि 10:38 भनेको छ, नासरतको यीशुलाई पवित्र आत्माले अभिषेक गर्नुभयो अनि शैतानबाट पेलिएकोलाई उहाँ निको पार्दै हिँड्नुभयो। आमेन। के द्वारा? अभिषेकद्वारा। अनि त्यो अभिषेक कसरी खोलियो? प्रार्थनाद्वारा।
प्रार्थनाद्वारा।
अघि मैले भने साँबा कति बेला उम्रियो?
सुतेको बेला।
सुतेको बेला। याद गर्नु, तपाईँ र मेरो सेवकाईमा त्यति बेला साँबा उम्रिन्छ, तपाईँ र मेरो परिवारमा त्यति बेला साँबा उम्रिन्छ जब हामी प्रार्थनामा कमजोर हुन्छ, जब हामी अल्छी हुन्छ, अल्छी नै हुन्छ। शैतानले त्यहाँनिर साँबाहरू छोडिराखेर जान्छ। त्यसमा प्रभुले भन्नुभयो, जागो र प्रार्थना गर, परीक्षामा नपर। एउटा अगुवा, एउटा पास्टर, एउटा एल्डर डिकन प्रार्थनामा जागाउनुपर्छ, प्रार्थनामा समय बिताउनुपर्छ। आमेन। येशू ख्रीष्टले बप्तिस्मा लिनुभयो, सबै घर गए, येशूले प्रार्थना गरिरहनु भयो, स्वर्गीय क्रियो, अनि स्वर्गले येशूमाथि पवित्र आत्माको अभिषेकलाई ल्याउनु भयो। आमेन। अनि त्यही पवित्र आत्माले भरेर अभिषेक भएर नि उहाँले सेवाकाई गर्नुभयो। आमेन। त्यसकारण तपाईँको सेवाकाई छ नि अभिषेकले भरेको सेवाकाई, तपाईँको सेवाकाई आगोले भरेको सेवाकाई। आमेन। तपाईँ र मेरो सेवाकाई उहाँको शक्ति र सामर्थ्यले भरेको सेवाकाई। यही अभिषेकले भरेर नि यीशुले मुर्दालाई बिउताउनु भयो, यीशुले अन्धलाई दृष्टि दिनुभयो। आमेन। यीशुले लङ्गडालाई खुट्टा दिनुभयो, यीशुले 5 रोटी 2 माछाले 5000लाई खुवाउनु भयो। आमेन। के द्वारा?
अभिषेक।
अभिषेक। अनि बाइबलले भन्छ, जुन यीशुलाई मृत्युबाट पवित्र आत्माले बिउताउनु भयो, त्यो पवित्र आत्मा तपाईँ र म भित्र छ। आमेन। यसकारण मेरो प्रियहरू, पढ्नु त छोरी, त्यहाँ के लेखेको छ?
अनि स्वर्गबाट
अनि स्वर्गबाट यस्तो एउटा आवाज आयो, यिनी मेरो प्रिय पुत्र हुन्,
यस्तो एउटा आवाज आयो, तिमी मेरा प्रिय पुत्र हौ, म अति प्रसन्न छु।
तिमीसँग म अति प्रसन्न छु। आमेन।
आमेन।
अब सुन्नुहोस्, स्वर्गबाट के आवाज आयो? यिनी मेरो प्रिय, तिमीसँग म के छु?
अति प्रसन्न छु।
किन स्वर्गीय प्रसन्न भयो, किन पिता प्रसन्न भयो थाहा छ? यता हेर्नुहोस् त, यहाँ आउनु त भाइ। येशू ख्रीष्ट यहाँ को छ? यूहन्ना, बप्तिस्मा दिने यूहन्ना। येशू ख्रीष्ट ठुलो कि यूहन्ना ठुलो? हाँ, को ठुलो? येशू ख्रीष्ट ठुलो हो नि, हो कि होइन? हो कि होइन? उमेरले मात्रै छिटो 6 महिना छिटो जन्मेको, तर परमेश्वरको पुत्र त को हो? तर किन स्वर्गले आज म तिमीसँग खुसी छु भन्दै नि? किनभने यूहन्ना प्रभु येशू ठुलो भएर पनि नि, ठुलो भएर पनि आफूभन्दा सानोको अधीनमा बस्नुभयो। आमेन। के गर्यो यीशुले? यूहन्नाद्वारा के ल्यायो? त्यो चाहिँ के हो? सानो हुनु। जब सानो भयो नि यीशु ख्रीष्ट, तब स्वर्गले भन्दछ म तिमीसँग प्रसन्न छु। आमेन। प्रियहरू, सेवाकाई छ नि सानो भएर गर्ने है, ठुलो भएर गर्ने होइन। आमेन। जति तपाईँ सानो हुन्छ नि, परमेश्वरले तपाईँलाई त्यति उच्च पार्नुहुन्छ। वाह, तिम्रो जस्तो मुटु देऊ मलाई, देख्ने यस्तो आँखा देऊ मलाई, अँध्यारोको बिच यहाँ भयुनेहरूमा सानो ज्योति बनाऊ मलाई। सबैले सानो ज्योति मलाई। अँध्यारोको बिच यहाँ बाउनेहरूमा सानो ज्योति बनाऊ मलाई। आमेन। प्रभु मलाई ठुलो होइन, मलाई सानो बनाउनुहोस्। तपाईँ सानो हुनुभयो, तपाईँले यूहन्नाबाट बप्तिस्मा लिनुभयो, स्वर्ग खुसी भए। आज धेरैचोटि हाम्रो सेवकाईको अभिषेकहरू, हाम्रो सेवकको भागहरू त्यति बेला खोसिन्छ, लुटिन्छ, जब हामी आफूलाई ठुलो बनाउँछौँ, हामी आफूलाई घमण्ड गर्छौँ, म जस्तो कोही छैन, म यो मण्डलीको फल्ना हो, यो मण्डलीको म यो हो, यस्तो हामी जब व्यवहार गर्छौँ नि, परमेश्वरको वचनले जो आफूलाई उच्च बनाउँछ नि परमेश्वरले त्यसलाई तल खसाउनुहुन्छ, तर जसले आफूलाई होच्याउँछ परमेश्वरले त्यसलाई उच्च पार्नुहुन्छ।
Yes, amen.
त्यसकारण यता हेर्नुहोस् त, तपाईँ र मेरो सेवाकाईहरूमा हामी कहिले ठुलो हुनु हुँदैन, कहिले ठुलो हुँदैन। जति नै ठुलो अँध्यारो भए तापनि नि त्यो अँध्यारोलाई सानो ज्योतिले जित्छ। आमेन। सानो ज्योतिले हराउँछ। हालेलुया। त्यही कारण हामी भनौँ, प्रभु मलाई सानो ज्योति बनाउनु, मलाई ठुलो होइन, मलाई तपाईँको राज्यको निम्ति, मलाई तपाईँको सेवक बनाउनु, मलाई तपाईँको दास बनाउनुहोस्।
सानो ज्योति बनाउनुहोस् प्रभु।
हालेलुया। जब तपाईँ परमेश्वरको दृष्टिमा आफूलाई उच्च होइन होचाउनुहुन्छ नि, स्वर्ग प्रसन्न हुन्छ। आमेन। अनि परमेश्वरले तपाईँलाई पुच्छर र शिर तुल्याउनु हुनेछ।
शिर तुल्याउनुहुन्छ।
तपाईँलाई प्रभुले सबैको अगाडि उच्च पार्नुहुनेछ जब हामी सानो हुन्छ। त्यसकारण येशू ख्रीष्ट सबैले बप्तिस्मा लिएर घर घर गए, येशू ख्रीष्ट प्रार्थना गरिरहे। त्यो प्रार्थनाले स्वर्ग उग्रियो। आमेन। स्वर्गले पवित्र आत्माको अभिषेकलाई ल्याए। आमेन। अनि स्वर्गबाट एउटा आवाज छ, यिनी मेरो प्रिय पुत्र हुन् जोसँग म खुसी छु। किन खुसी भयो स्वर्ग? येशू ख्रीष्ट सानो हुनुभयो। आमेन। आफूलाई होच्याउनु भयो। हाम्रो सेवाकाई सानो हुनुपर्छ है ल, हामी आफूलाई होच्याउनुपर्छ। आमेन। आफै नम्र हुनुपर्छ। अनि अन्तमा के भयो हेर्नुहोस् त, त्यही अभिषेकले भरेर यीशुले रोगी बिमारीलाई निको पार्नुभयो। आमेन। त्यो अभिषेकले भरेर उहाँले पानीलाई दाखमत बनाउनु भयो। आमेन। त्यो अभिषेकले भरेर मरेको लासलाई जीवित बनाउनु भयो। आमेन। त्यो अभिषेकले भरेर आँधीलाई शान्त गर्नुभयो। हालेलुया। त्यो हाम्रो सेवाकाई प्रियहरू ज्ञान बुद्धिमा होइन, हाम्रो टेक्निक ट्यालेन्टमा होइन। ओ तपाईँ र मेरो सेवाकाई सांसारिक धन सम्पत्ति होइन, तपाईँ र मेरो सेवाकाई चाहिँ अभिषेकमा हुनुपर्छ। आमेन।
यस, अभिषेकमा
परमेश्वरको वचनको प्रकाशमा। आमेन।
परमेश्वरको वचनको प्रकाश।
हालेलुया, हालेलुया, आमेन।
हालेलुया।
अनि जब पेन्टिकोसको दिन आयो, 120 जना माथिल्लो तालामा के गर्दै थिए? के गर्दै थिए? होइन, गफ गर्दै थियो होला। कहाँ सुँगुर काटेको छ, कहाँ खसी काटेको छ, त्यहाँ गएको थियो होला। कहाँ राँगा काटेको छ, त्यहाँ गएको थियो होला। उनीहरू माथिल्लो तालामा के गर्दै थियो? 10 दिन पछि के आयो? पवित्र आत्माको हुरी आयो। आमेन। बतास आयो। अनि उनीहरू बसेको घरहरू पवित्र आत्माले भरे। आमेन। के गर्दै थियो उनीहरू? अन्त थाहा रहेछ त। अन्त भनेपछि हामीले कति प्रार्थना गर्नुपर्ने रहेछ। यस्तो रात होस्, कुनै रात, रातभरि बिहानका 9 बजीदेखि बिहानको 6 बजीसम्म प्रभुसँग निन्द्रा लाग्छ, त्यहीँ सुत्नुहोस्, फेरि निन्द्राले छोड्छ झुरुक। यस्तो दिनहरू, यस्तो रातहरू प्रभुसँग बिताउनुपर्छ। आमेन।
Yes, amen. Yes.
अनि तपाईँको सेवाकाई चिन्ह चमत्कार आश्चर्य कर्मले भरिनेछ। आमेन। तपाईँको परिवारमा परिवर्तन देख्नुहुनेछ। आमेन। हालेलुया। राशा खाथाया रेदेके सोथो खोथो। उठ्नुहोस् बहिनी, मेरो हात पक्रिनु, दुईटा हात पक्रिनु। परमेश्वरले तपाईँलाई यति धेरै वास्ता गर्नुभएको छ, तपाईँ कुनै कुरोको फिक्री नगर्नुहोस्। साखा थाया रे थे सेथे खेथे खे। हामी सबैजना खडा हुनेछौँ। समय छैन, 5 बजीसम्म जाउँ भनेको थिएँ, अब टाइम छैन सर। ओ शाखा थाया रे थे रे से खे थे के रे से खे थे के रे से खे। आउनुहोस्, आज हामी प्रभुसँग यही भनौँ, प्रभु म ढुङ्गाको सिरानी बनेर सुतिरहेको अवस्थाहरूमा पनि तपाईँले मलाई छोड्नुहुन्न। हाम्रो वर्सिप टिमको भाइहरू, म यहाँबाट जुन गीत अगुवाई गर्छु तपाईँ त्यो गीत गाउनुहोस्। राशखाथाया ओ शाखाथाया